गरेका छैन, सिर्फ के को गुण हो? धर्मको। धर्म भन्ने बित्तिकै नै अधर्म धर्म भन्ने छ, अधर्म पाप धर्म भन्ने बित्तिकै नै लोभ दोष मोह, पुण्य धर्म भन्ने बित्तिकै नै के को? अलोभ अदोष अमोह भन्ने बित्तिकै नै हामी चाहिँ यतिखेर पाप भन्नेलाई नाश गर्ने काम गरेको हुँदाखेरि तृष्णा मूल भएका तृष्णाका कुरा जतिलाई चाहिँ हामीले नाश गर्नेतिर लाग्नु पर्यो। कतातिर लाग्न पर्यो? नाश गर्नेतिर नै लाग्न पर्यो। र पनि लोकमा अलोभ भन्नेले ज्ञानले पनि देशना गरेकै हुन्छ, लोभ भन्ने तृष्णाले पनि ज्ञान, तृष्णाले पनि उपदेश त दिइरहेको नै छ। हामी कौनो चाहिँ धेरै मान्छौँ त भन्दाखेरि यसले उपदेश गरेको चाहिँ धेरै नै मान्छौँ। संसारमा पनि यो नै धेरै छ। यति एउटा साबुनको टुक्रो एक अर्कालाई साबुनको टुक्रो अर्काले किन्नको लागि पनि उसले के गर्छ, त्यो साबुनको बयान गरेर आकर्षित गर्नको लागि अनेक प्रकारका स्त्री पनि ल्याएको छ, पुरुष पनि ल्याएको छ, छोटा छोटा पनि लगाएर समातेर देखाएका छन्। यो अरूले देश उपदेश गरेको तृष्णाले हो। त्यसरी तक देख्न पर्यो। कहाँ तक देख्न पर्यो? त्यहाँ तक देख्न पर्यो, हो कि होइन? यो ज्ञानको आँखाले हेर्ने भनेपछि त अनन्त दोषयुक्त शरीर साँच्चै पनि विषरूप समान हो कि होइन? विषरूप जस्तै नै छ। ध्यान बस्नुभयो, खन्ध नामरूपको उत्पत्ति विनाशलाई नदेखे तापनि यो खन्धले वायुको स्वभावले, तेजको स्वभावले, पृथ्वीको स्वभावले एकनाश हामीलाई सताइरहेको रहेछ, एकछिन पनि राम्रो प्रकारले बस्न दिएको छैन भनेर अलिअलि त अनुमान लाग्यो, हो कि होइन? अलिअलि त अनुमान लाग्यो। त्यसो हुँदाखेरि पञ्चखन्ध नामरूप भनेको नै अरू के दुःख सत्य हो? कुन कोठामा छ भन्दाखेरि दुई कोठामा छ। कुन कोठामा छ? दुई कोठामा भएकोलाई पञ्चखन्ध नामरूप भनिन्छ। र त्यो पञ्चखन्ध नामरूपलाई हामीले जान्न पर्दाखेरि भगवानले उपदेश गर्नुभएकोमा यो पञ्चखन्धलाई दुःख दुःख पनि भन्नुभएको छ, विपरिणाम दुःख पनि भन्नुभएको छ, संखार दुःख पनि भन्नुभएको छ। तीन प्रकारले बताउनु भएको छ। र यो तीन प्रकारकोलाई दुःख दुःख भनेको कस्तो प्रकारको दुःख हो त भन्दाखेरि शरीरमा आइआएर अथवा दाँत दुख्नाले, शरीर दुख्नाले, अनेक प्रकारको दुख्नाले, त्यस प्रकारको बाहिरी अनेक प्रकारको कतै हिँड्दाखेरि कतै ठोकिनाले दुखेकोहरू, यस प्रकारको दुखेकोलाई पनि हामीले अरूमा चाहिँ दुःख नै भनिन्छ। त्यो विषयलाई भगवान्ले दुई पालि दुःख दुःख भनेर भगवान्ले भन्नुभएको छ। त्यसलाई वेदनाबाट भन्ने हो भनेपछि चाहिँ दुःख वेदना, के वेदना हो? वेदनाबाट भन्ने हो भने चाहिँ त्यसलाई दुःख वेदना हो। र अर्को सुख वेदना भन्ने पनि छ। सुख वेदनालाई चाहिँ भगवान्ले किन दुःख भन्नुभयो? दुई कोठामा दुःख पनि छ, सुख पनि छ, सुख वेदना पनि छ। र सुख वेदना त सुख नै हो, दुःख होइन हामीले बुझे अनुसारले। र भगवानको ज्ञानमा सुख वेदना पनि अरू कि दुःख नै हो। सुख वेदनालाई भगवान्ले किन दुःख भन्नुभयो त भन्दाखेरि ऊ पनि उत्पत्ति हुन्छ, एकछिन क्षणिक टिक्छ अनि बिग्रिरहेको छ। के भइरहेको छ? क्षणिकमा क्षणिक क्षणिकमा बिग्रिरहेको हुँदाखेरि त्यसलाई चाहिँ विपरिणाम दुःख अरे। के दुःख हो? सुख वेदनालाई चाहिँ विपरिणाम दुःख, दुःख वेदनालाई चाहिँ दुःख दुःख। अनि अर्को उपेक्षा वेदना पनि छ। उपेक्षा वेदना चाहिँ सूक्ष्म छ, सूक्ष्म नै छ, उसलाई जान्न अलिक गाह्रो छ, सूक्ष्म छ। जस्तो जस्तो उपेक्षा वेदना भनेको पनि अरे त्यत्तिकै उत्पन्न भएर आएको हुन्न, कारणले उत्पन्न भएको हुन्छ। केले उत्पन्न भएको हुन्छ? कारणले उत्पन्न भएको हुनाले त्यसलाई चाहिँ संखार दुःख अरे। के दुःख हो? दुःख वेदना पनि दुःख नै हो, सुख वेदना पनि दुःख नै हो, उपेक्षा वेदनाको पनि दुःख नै हो। तीन प्रकारले भन्दाखेरि दुःख सुख उपेक्षा हामीमा निरन्तर बिहान उठेदेखि बेलुका ननिदाउनु त के को लागि हामी खोजिरहेका छौँ भन्दाखेरि यही वेदनाको लागि नै खोजी गरेका छौँ। के को लागि हो? वेदना अनुभव गर्नको लागि खोजी गरिरहेका छौँ। सुख पाए पनि दुःखै हो, दुःख पाए पनि दुःखै हो। शरीर मिल्यो त दुःख नै हो, अन्तिममा अरू के दुःख नै हो। त्यसलाई अझै धर्मचक्र अनुसारले भन्ने हो भनेपछि भगवान्ले जातिबी दुःख, अरू जराबी दुःख, व्याधिबी दुःख, मरणबी दुःख, यो देशना त गरिसक्यो जस्तो लाग्यो। बिहान नै भयो? ए बिहान भयो भने ठिकै छ, सम्झाइदिनु भयो। अच्छा, त्यसलाई पनि अरू के दुःख नै हो, दुःख नै हो, दुःख नै हो। अन्तिम अर्को चाहिँ के आउँछ? चार, अझै त्यसको पछिबाट चाहिँ के आउँछ?
म भन्छु पिएही पिएही विपयोगो दुःख हो। माया लाग्दासितबाट छुट्टिएर बस्नु पनि अरूको दुःख नै हो, होइन त? छुट्टिन पर्दैन, पर्छ नि। माया लाग्छ, मन परेको छ, घरमा सँगसँगै बसेका छौँ, कुनै कार्य पर्यो त ऊ विदेश गएर काम गर्न परेको हुन्छ, आफू एक्लै घर बस्न परेको पनि होला। छुट्टिन परेको परेन, मरे पनि नमर्दै पनि छुट्टेकै नै छ, मरेर पनि छुट्टिनै पर्छ। छुट्टिन त पर्छ कि पर्दैन? र यतिखेरैबाट छुट्टिँदाखेरि कस्तोपनाको पीडा हुन्छ भनेर या होस् या कस्तोपनाको पीडा हुन्छ भनेर त्यो पीडालाई यतिखेर नै नमर्दै बिचमा जानिराख्न पऱ्यो कि परेन? नमर्दै बिचमा जानिराखेको छ भने परि आउँदाखेरि हामीले त्यसलाई ज्ञानले काट्न सकिन्छ। नत्र भनेपछि के भइन्छ? शोक परिदेव दुःख दोमनस गयो नरकतिर। केले लगेको त्यो? मायाले। केले हो? मायाले। तृष्णाले। केले हो? तृष्णा, माया। माया गर्नु चाहिँ गर्नुहुन्न? तपाईँ र पशुमा कसले धेरै माया गर्छ? तपाईँ हामी र पशुले कसले धेरै माया गर्छ? मान्छेले जन्माउँदाखेरि सिर्फ एकजना दुईजना हो। कुत्ताले जन्मायो भनेपछि 5-6 वटा, दुध पनि थुप्रै हो कि होइन? थुम पनि थुप्रै खेलाउँछ, 5-6 वटा कुत्तालाई छाउरालाई पनि खेलाएको छ। र पनि त्यो दुध पिउनाखेरि पनि त्यो साना साना छाउराहरूले तिनीहरूको सानो सानो दाँतले आमाको त्यो थुममा गएर कोतारेका पनि हुन्छन्, खुन पनि निस्केको हुन्छ। अब खुन निस्किने तक त अब त्यो सानो सानो नसाहरू आमालाई दुख्दैन र? दुख्छ नि, कुत्तालाई दुखे, त्यो कुत्ती भन्नेलाई दुखेकै नै हुन्छ। र पनि उसले मलाई यस्तो गर्ने भनेर उसले मुर मुर गरेर धपाउने भन्ने नै छैन। पुच्छर हल्लाई हल्लाई ढ्याप्प ढ्याप्प पारी पारी पिलाइरहेको नै छ। माया त कुत्ताले पनि गर्छ गर्दैन, हामीले पनि गर्छौँ गर्दैन। र पनि त्यो मायाले कतातिर लाँदो रहेछ? होइन, आफ्नो छोराछोरीलाई आफैले माया गरेर के यो पाप हो र भन्ने पनि हुन्छ नि त, छैन? छोराछोरीलाई, आफ्नो छोराछोरीलाई आफूले माया गर्नुमा के यो पाप हो र भन्दाखेरि पनि अब त्यो पाप हो होइन त तपाईँलाई हामीले निर्णय गरिदिएर हुँदैन। र पनि चक्रबाट बुझ्नु पर्यो। कहाँबाट बुझ्नु पर्यो? चक्रबाट नै बुझ्नुहोस्। तपाईँलाई हामीले निर्णय गरिदिएर हुँदैन। धर्मलाई बुझ्नुहोस्, कोसिस गर्नु, विचार गर्नुहोस्। माया गर्नाले आफू त्यसमा आसक्ति हुनाले त्यसैमा नै एकनास हामी माया गर्यो, आसक्ति भयो र त्यसैमा नै निरन्तर लागेको छ भनेपछि हामी उता यसको त्यहाँदेखिबाट उता फल लाग्नु के आउँछ त भन्दाखेरि शोक परिदेव, शोक मात्रै आउँछ, परिदेव दुःख दोमनस, शरीर पनि दुखाउँछ, मन पनि दुखाउँछ। अन्तिममा बस्नै नसक्नु त रुवाएको रुवाई गर्छ गर्दैन। अनि रुवाउँदा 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 पिर परेको छ परेको छ, खप्नै सकिन्न, होइन त? अनि उसलाई चाहिएको के हो? त्यो थपक्क दिने भनेपछि फेरि चुप्प लागेको हुन्छ। थपक्क दिने भएपछि नि हाम्रो बरमा एउटा 13 स्याहारले लेख्नु भएको थियो, एक उपासक उसकी श्रीमतीलाई अति नै माया गर्ने, उसलाई पानी भात तरकारी पनि पकाउन नलाउने, पानी पनि भर्न नलाउने, अन्तिम उसलाई लगाउनको लागि तनखा पनि घोरिदिने। अरे तनखा अब यहाँ बुझ्नुहुन्न, उसलाई लाउनेको क्रिम, गालामा लाउने क्रिम उसले घोरिदिन्छ अरे, त्यहाँ तक पनि घोरिदिन्छ। ती उपासिकाले चाहिँ अलिकति पनि माया नगर्ने, उसलाई चित्त बुझेन भने थालले पनि झट्टाहरूले हानिदिने, थालको झट्टाहरूले पनि हानिदिने। उपासक रूप नराम्रो थियो, उपासक रूप त्यति राम्रो थिएन, पैसा पनि कम्ती भएका गरिब खालका। उपासिका राम्री होलिन्, राम्री थिइन् र पनि उसले उनीहरूको बिहा त भयो र पनि उसले राम्रो हेरेका हुन्, पकाएर पनि खेलाउने, र पनि उसलाई चाहिँ माया नहुने। एक दिन त उपासिका अर्कैसित लागेर भागिछ, उसलाई त बस्नै भएन सकेन, फत्रक फत्रक मोरम मोरम भइसकेछ, पिर परेर अनि खान पनि नहुने, राम्रो निन्द्रा पनि नलाग्ने अरे। त्यो अरूले के तृष्णाले हो, उसले पनि फेरि माया गर्छिन् त भन्दाखेरि गरेको नै छैन, झन् झट्टाहरू लान्छन्, त्यही पनि उसले छोड्नै खतरा नि, त्यो पनि के खालको हो। अनि त्यसो गर्दा गर्दै गाउँ नगरका मान्छेहरू आउँछन्, यति यसरी नै बस्ने हो भने त यो मान्छे त बाँच्न सक्दैन। मान्छे भनेपछि बाँच्न अधिकार छ, जस्ता मान्छेलाई पनि जीवन चाहिँ यिनलाई कसरी बचाउन पर्छ, बचाउन चाहिँ पर्छ। यसलाई के चाहिएको? यसकी श्रीमती त गई, अब गई कता गई गई, उसो यसलाई अर्की बिहा गरिदिने हो भनेपछि त यो टाठेरै आउँछ, टाठेर आउँछ। अर्की बिहा गरिदिँदा त्यो अर्कीसित ऊ ढुक्कै छ, खुसी नै छ। भन्न खोजेको आरमण मात्रै, पहिला उसित तानेको त यसलाई अर्कीसित तान्यो। तृष्णा त त्यही हो, तृष्णा त त्यो तृष्णा कहाँ छ?
भित्रै छ, होइन त? कुनै कुनै व्यक्तिहरू घर त्याग्छु भनेर निस्केर जान्छन्, भावना आचरण गरेर जङ्गलतिर जान्छन्, अनि घरका छोराछोरीलाई त त्यागे र पनि जङ्गलमा एक दिन बस्छन्, दुई दिन बस्छन्। अब जङ्गलमा स्याल पनि आउन सक्छ, मुसा पनि आउन सक्छ। अनि त्यो मुसो एक दिन आउँछ, दुई दिन आउँछ, तिन दिन आउँछ, उसको घर पनि त्यहीँनिर हो नि त, मुसाको दुलो पनि त्यही होला, त्यहीँ आउँछ। अनि ऊ घरतिर चाहिँ भुल्यो र पनि एक दिन मुसोलाई देख्छ, मुसो त आउँदो रहेछ है, दुई दिन हेर्छ, तिन दिन हेर्छ, 5-6 दिन हेर्छ, 6-7 दिन एक महिना जतिमा त मुसो आउन छोड्यो। ला यो मुसो कता गएछ, घरलाई त त्यागेर आयो, यता जङ्गल आएर केमा तान्यो? भन्न खोजेको त्याग्ने चाहिँ भित्र हो, कता हो? भित्र, भित्र, भित्र। जहाँ भन्न खोजेको त्याग्न पर्ने भित्र, बुझ्न पर्ने भित्र, सम्प्रदायलाई त्याग्न भन्न खोजेको पनि होइन, होइन त? हामी नेपालीलाई त्याग्नुपर्छ, ए धर्म मान्नाले नेपालीहरू यो त बर्मा भयो भनेर पनि हुँदैन। त्यही भित्र बसेर त्याग्न पर्ने मनभित्र भएको क्लेशलाई त्याग्न पर्ने हो। केलाई त्याग्न पर्ने हो? धर्म बुझेर। केलाई बुझेर हो? धर्म बुझेर। क्लेश त बाहिर छैन नि, भित्र छ। त्यसरी त्याग्न पर्ने हो भनेर भित्री त्याग्नु भन्दा बाहिरी त्याग्नु भन्दा पनि विशेष त्याग्ने चाहिँ अरू भित्री हो, भित्री त्याग्ने हो। त्यो भित्री त्याग्न पर्नको लागि जान्न पर्ने चाहिँ अरूलाई खन्दलाई हो। त्यो खन्द दुःख सत्य हो, दुईको ठाउँमा बताएको छ दुःख सत्य हो। जाति भी दुःख, जरा भी दुःख, व्याधि भी दुःख, मरणम भी दुःख, यिनी पनि दुःख हुन्। यसलाई पनि भावना गरिराख्नुपर्छ, सम्यक ज्ञान मिल्छ। पिएही विपयोगो दुःख हो, माया लाग्दासित छुट्टिनु पनि दुःख हो। यतिखेर नै याद गरिराख्नु। मर्ने बेलामा जब परे आएपछि ज्ञान छैन भनेपछि केही गर्न सकिन्न। अब त्यसरी त्यो स्थितिमा नआउनुभन्दा अगाडि अब यसरी 10 दिन घरलाई छुट्याएर बस्नु भन्दाखेरि तानिएको विषयहरू त सबै देखा पर्छ कि पर्दैन? तल्लोमा पनि बिँडीमा कतिको तानिएको छ, सुर्तीमा कतिको तानिएको छ, 10 दिन त्याग दिनाले मलाई कतिको फत्रक फत्रक पारेको छ, कति दुःख दिएको छ। कसै कसैलाई बाहिर जान पनि हुन्न, दिशा पनि आउन्न अरे सले तान्न नपाउनाले, होइन त? अनि यिनी कुराले यो हामीलाई कति सताएको छ, यी कुरालाई यतिखेर नै जानेर चलाउन योग्य छ छैन, त्याग्नेतिर लाग्न परेको परेन। केलाई हो भन्दाखेरि तृष्णालाई। केलाई हो? तृष्णालाई। र पनि तृष्णालाई त्याग्नुभन्दा अगाडि, अरे भगवान्ले चाहिँ तृष्णालाई त्याग्नुभन्दा अगाडि प्रथम त्याग जान्न पर्ने चाहिँ, प्रथम निर्वाणलाई साक्षात्कार गर्न पर्ने चाहिँ दृष्टि र विचिकित्सालाई हटाउन पर्छ। केलाई हटाउन पर्छ? नम्बर 2 मा बल्ल तृष्णालाई त्याग्न पर्छ। केलाई त्याग्न पर्छ भनेर प्रथम निर्वाणलाई देखेको नै अरू के श्रोतापन्न नै हो। श्रोतापन्न हुनको लागि के त्याग्न पर्यो? दृष्टि र विचिकित्सा। त्यहाँपछिबाट बल्ल तृष्णालाई त्याग्नेतिर लाग्न पर्छ भनेर यसरी बताए। जस्तै दृष्टि र विचिकित्सालाई हटाउनको लागि पनि चिन्न पर्ने त यही दुःखलाई हो। अन्तिममा जाति भी दुःख, जरा भी दुःख, अन्तिममा पञ्चोपादानु खन्दा भी दुःख। यसलाई फिजार्नतिर लाग्दिनँ, फिजार्ने हो भनेपछि त अब समयहरू बिहान पनि सुन्नुभएको रहेछ, बिहान पनि सुन्नुभएको रहेछ, ठिकै भयो, होस् दिन म अन्त्यतिर बाटो फर्काउन पर्यो नि यसलाई। अन्तिममा पञ्चोपादानु खन्दा भी दुःख, अरे अन्तिममा अरू खन्द मिलेको नै दुःख हो। खन्द भन्ने बित्तिकै नै अरू रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द। त्यसलाई निचोडमा ल्याउँदाखेरि नामरूप के हो? नामरूप। त्यो नामरूप अतीतदेखि नै, माताको गर्भवासदेखि नै त्यो नामरूप निरन्तर एकनास बढ्दै बढ्दै आएको, मान्छे बढ्दै आएको कि नामरूप बढ्दै आएको? नामरूप बढ्दै आएको। त्यस प्रकारले नामरूप बढ्दै आएकोलाई पञ्चखण्ड पनि भनिन्छ। कसैलाई आयतनबाट पनि भन्नुपर्छ, कसैलाई धातुबाट पनि भन्नुपर्छ, कसैलाई खण्डबाट, कसैलाई नामरूपबाट। जस्तो जस्तोबाट बुझ्न सकिन्छ त्यतै त्यतैबाट बुझ्न पऱ्यो कि परेन? त्यतै त्यतैबाट आफ्नो सामर्थ्य अनुसारले त्यतै त्यतैबाट बुझ्न पर्दछ। त्यो मिलेको पञ्चखण्ड नै अरे मोगोस्यारोको उपनिषद, मोगोस्यारोको देशनामा चाहिँ मिलेको पञ्चखण्डलाई आगो जस्तो देख्नु अरे। के जस्तो? आगो जस्तो देख्नु। मिलेको पञ्चखण्डलाई आगो जस्तो देख्नु। मिलेको पञ्चखण्डलाई आगो जस्तो देख्न सकेन भनेपछि त्यही मिलेको खण्डमा हामी अरू आउँछ कि तृष्णा आउँछ। तृष्णा आयो भन्ने बित्तिकै तृष्णा उपादान कर्म भव काम गर्यो भन्ने बित्तिकै नै फेरि हामी आगोमा दाउरा हाल्ने काम गरेका हुन्छौँ अरे। के गरेका हुन्छौँ? आगामा दाउरा हाल्ने काम गरेका हुन्छौँ। भन्दाखेरि हामीलाई चाहिएको त आगो निभाउनको लागि, के गर्नको लागि?
र पनि बाटो बिराउँदाखेरि बाटो आफूले बाटो नजान्दाखेरि आगा निभाउन भन्दै आगो निभाउँछु भनेर कोसिस त गरेका छौँ, कोसिस गरे तापनि गरी हालिरहेको चाहिँ अरू कि आगोमाथि दाउरा अझै थपेको दाउरा छ। तृष्णा अग्रसर भएर उपादान कर्म काम गर्यो भनेपछि फेरि थपेर आउने चाहिँ अरू के आगै हो, आगो जाति जरा मरण, यो अरू के आगो नै हो। जाति जरा मरण पञ्चखण्ड नै हो। अनागतमा मिल्ने जाति पञ्चखण्ड नै हो, बुढो हुँदै गएको पञ्चखण्ड, अन्तिम मरेको पनि पञ्चखण्ड नै हो। पञ्चखण्ड नै हो र जाति जरा मरण पञ्चखण्ड। र यो पञ्चखण्ड आगोलाई नचिन्दाखेरि फेरि यसले पछिपन्नमा त्यसै माने तान्ने र तणहा उपादान कर्म काम गर्यो भन्ने बित्तिकै अनागतको लागि अरू थुपार्यो कि दाउरै थुपार्यो? दाउरै थुपार्यो। आगो निभाउन त कता कता झन् दाउरा पो थपिएको छ। यो अरूको चक्रबाट बुझेको ज्ञान हो। नत्र भनेपछि हामी यो खण्डलाई नबुझ्नाले अझै लोभले अझै के के माग्छौँ माग्छौँ, मागेका नै हुन्छौँ। र त्यसो हुँदाखेरि आगो भनेर चिन्न पर्यो, आगोलाई आगो हो भनेर चिन्नुभयो भनेपछि हामी अब यो आगोलाई हामी अझै दाउरा हाल्ने काम चाहिँ गर्दैनौँ, हो कि होइन? अझै आगामा हामीले दाउरा हाल्ने काम चाहिँ गर्दैनौँ भनेर यस प्रकारले मोगो स्याहारको उपदेशमा पनि दुई कोठालाई आगो भनेर सम्झिनु। यो आगो कहाँबाट आयो? अतीत अविद्या र संखारहरूले उपकार गरिदिएको हुँदाखेरि यहाँ आगो मिलो, आगो दाउरो आगा मिलो, आगो जलिरहेको छ। त्यही आगोलाई आगो अनुसारले नमिल्दाखेरि फेरि दाउरा थप्ने काम गरिरहेका छौँ। त्यसलाई तणहा उपादान कर्म भयो। अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल कहाँ चलिरहेको छ? पछुपन्नमा। अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै नै यिनी दुई कोठा र तीन कोठालाई हेर्दाखेरि कतिवटा अङ्ग छन्? 12 अङ्गबाट हेर्यो भने कति अङ्ग छन्? 8 अङ्ग। कतिवटा छन्? दुई कोठामा 5वटा, तीन कोठामा 3टा, जम्मै कतिवटा भए? 8वटा। यिनी 8वटा हाम्रो शरीरमा निरन्तर ऊ चलिरहेको छ। वेदना र तणहा एकनास सल्किरहेको छ, एकनास डढिरहेको छ। आगो र दाउरा एकनास के भइरहेको छ? डढिरहेको छ, सल्किरहेको छ। हाम्रो चुलामा आगो सल्के जस्तै दाउरा र आगो के भइरहेको छ? त्यस्तै नै यहाँ पनि वेदना र तणहा हाम्रो शरीरमा एकनास सल्किरहेको छ, हुर्किरहेको छ अरे। र यस प्रकारले हुर्किरहेकोलाई 12 अङ्गबाट हेर्ने हो भनेपछि विज्ञान नाम रूप सलायतन फस्स वेदना पञ्चखण्ड। पञ्चखण्ड भन्ने बित्तिकै पञ्चखण्डको लक्षण सामान्य लक्षण भन्ने छ, स्वभाव लक्षण भन्ने छ। दुईटालाई बुझ्नुहोस्, कति प्रकारलाई? दुईटा, सामान्य लक्षण, स्वभाव लक्षण। स्वभाव लक्षण भनेको नै वेदनाको काम के हो त भन्दा, वेदनाको लक्षण के छ त भन्दाखेरि नयाँ नयाँ जान्ने, वेदना भन्ने, विज्ञानको लक्षण के छ त भन्दाखेरि विशेष गरी जान्ने लक्षण छ। के लक्षण छ? यो अरू हो कि विज्ञानको स्वभाव लक्षण हो? विज्ञानको स्वभाव लक्षण हो। नामको लक्षण के छ त भन्दाखेरि जता जता आरमण छ त्यतैतिर झुक्ने लक्षण भएको अरू के नाम हो? नामको लक्षण, उसको स्वभाव लक्षणलाई भनेको के लक्षणलाई हो? रूपको लक्षण के छ त भन्दाखेरि यो रूपको लक्षण परिवर्तन भइरहेको छ। के भइरहेको छ? परिवर्तन। चिसोबाट तातो, तातोबाट चिसो, हल्काबाट भारी, भारीबाट हल्का, अनि चिसो तातो भारी हल्का, अनि घोचार्छ अठाउँछ, घोचार्छ अठाउँछ। यो यी पृथ्वी आप तेज वायु एक आफूसँग उनीहरू पनि विरोध नै भइरहेका छन्। त्यसो हुँदाखेरि हाम्रो शरीरमा ज्ञानले हेर्ने हो भनेपछि एकनास यो पृथ्वी आप तेज वायु चार महाभूत एकछिन पनि थिर भन्ने छैन। एकनास के भइरहेछ? निरन्तर परिवर्तन भइरहेको छ। परिवर्तन, निरन्तर परिवर्तन भइराख्ने स्वभाव भएकोले अरू भनेको रूप भन्ने, रूप भन्ने भन्दाखेरि रूप भन्ने बित्तिकै नै, रूप भन्ने बित्तिकै नै एकनास बन्ने परिवर्तन भइराख्ने लक्षण भएको नै रूप हो। यो यसले भन्दै गएको भनिरहेको अरूको लक्षण हो कि स्वभाव लक्षणलाई हो? स्वभाव लक्षणलाई। सलायतनको लक्षण के छ त भन्दाखेरि आयु जतिलाई तान्छ, फैलाउँछ, दीर्घ संसारमा ल्याउने लक्षण भएको नै सलायतन। आयु जतिलाई के गर्छ? तान्छ, तानेर मात्रै त्यत्तिकै हो कि फैलाउँछ? कसरी फैलाउँछ भन्दै चाहिँ भनेर सोध्नुभयो भनेपछि नि आँखामा रूप ठोकिन्छ, देखिन्छ, देखेर मात्रै भ्याइएन। अब देख्न त देख्यो, देखेर पनि जान्दछ कि जान्दैन? देखी जान्नु, देखी जान्नु, सुनी जान्नु। सुनेको कानले हो, जानेको चाहिँ मनले, देखेको आँखाले हो, जानेको चाहिँ मनले। त्यसरी देखी जान्नु, त्यसरी आँखामा रूप आउँछ, आयो जतिलाई त्यत्तिकै उसले त्यत्तिकै त्यहाँ रोकिन्न, आयो जतिलाई तान्छ, फैलाउँछ, दीर्घ संसारमा ल्याउँछ। त्यस कारणले सलायतन भन्ने बित्तिकै नै दीर्घ संसारमा फैलाउने धर्म आयुर्वेदले तान्छ फैलाउँछ, दीर्घ संसारमा ल्याउने लक्षण भएको अरू के सलायतन हो, उसको स्वभाव लक्षण। फस्स भन्ने बित्तिकै नै आरम्भलाई छुन सक्छ। केलाई छुन सक्छ? आरम्भलाई छुन सक्ने लक्षण भएको भने अरू के फस्स हो, उसको स्वभाव लक्षण। वेदना भन्ने बित्तिकै नै उसको स्वभाव लक्षण के छ? आरम्भलाई, आरम्भको रसलाई अनुभूति गर्छ। के गर्छ? अनुभूति गर्छ, आस्वादन गर्छ। दुईटै तरिकाले बुझ्न सक्नुहुन्छ। अनुभूति पनि गर्छ, आस्वादन पनि गर्छ। अनुभूति गर्छ, आस्वादन गर्ने स्वभाव भएको अरू के वेदनाको, वेदना आएको। यस प्रकार यिनी अरू उनको स्वभाव लक्षण हुन्। स्वभाव लक्षण मैले भने स्वभाव लक्षण पनि छ, सामान्य लक्षण पनि छ। के छ? सामान्य स्वभाव लक्षण। स्वभाव लक्षणलाई बुझ्नुभयो भने सामान्य लक्षण चाहिँ कस्तो खालको हो त भन्दाखेरि विज्ञान भनेको पनि उत्पत्ति, थिर, विनाश। टक्क उत्पन्न हुन्छ, एकछिन टिक्छ अनि बिग्रिहाल्छ। के हुन्छ? उत्पत्ति हुन्छ, बिग्रिहाल्छ। भन्नुको मतलब बन्ने बिग्रिने। के हो? बन्ने बिग्रिने मात्रै छ। नामरूप पनि बन्ने बिग्रिने छ, सलायतन पनि बन्ने बिग्रिने छ, फस्स पनि बन्ने बिग्रिने छ, वेदना पनि बन्ने बिग्रिने छ। यो चाहिँ अरूको सामान्य लक्षण हो। स्वभाव लक्षण, सामान्य लक्षण। सुनिराख्नुहोस्, बुझिराख्नुहोस्। पछि गुरु भन्तेजीको देशनालाई सुन्दै जानुभयो भने चाहिँ यसलाई भन्नुभएको, यसलाई भन्नुभएको बुझ्न पाइन्छ कि पाइन्न? भन्दाखेरि सामान्य लक्षण भन्ने छ, स्वभाव लक्षण भन्ने छ। र दुई कोठामा भएको पञ्चखण्ड नामरूप लक्षण कति प्रकारले देख जान्नुपर्छ? दुई प्रकारले, सामान्य लक्षण, स्वभाव लक्षण। स्वभाव लक्षण, सामान्य लक्षण र स्वभाव लक्षण। स्वभाव भन्ने बित्तिकै नै आफआफ्नो काम गर्ने स्वभाव लक्षण छ र आफआफ्नो काम गरे तापनि उनीहरू आफआफ्नो काम गरेर पनि उनीहरू चाहिँ टिक्न चाहिँ सक्ने बिग्रिरहेका छन्। के भइरहेका छन्? बन्ने बिग्रिने भइरहेकोलाई चाहिँ सामान्य लक्षण, स्वभाव लक्षण र सामान्य लक्षण। अप्ठ्यारो पर्यो कि दिक्क लाग्यो? ध्यान दिनु न यता। हो, ध्यान दिएका छौँ नि सबैले। सामान्य लक्षण, स्वभाव। विपश्यना आचरण गर्ने व्यक्तिले यहाँ तक त जानिराख्नुपर्छ, नभए चाहिँ धुमधुम बस्नु मात्रै हो। के मात्रै हो? बसेर बसेछ, के गरेछ गरेछ, आफू आफूलाई शङ्का लाग्छ। होइन, हामी के गरेका, मफतमा ट्याम थालेका छौँ, बरु काम गर्न गए त पैसा त मिल्थ्यो, भयो घरै गएको ठिक छ होला। त्यस्तो कतिपालि आउँछ, आउँछ होइन, आउनेलाई आउँछ, तपाईँलाई आउन्न। पैसा कमाए त पैसा मिल्थ्यो नि, होइन त? कसैलाई वेयावचा गर्दा पुण्य पनि मिल्थ्यो। यहाँ त के हो के हो, धुमधुम त्यो बसेको छ, केही पनि जान्दिनँ। बरु भगवान्को नाम लिए तापनि भगवान् प्रत्यक्ष आउनुहुन्थ्यो कि बा, एउटा एउटा भगवान्को नाम लिए त भनेपछि नि, होइन त? त्यस्तो विचार गरे पनि कति कति छन्, तपाईँहरूमा पो हुन्न होला। र यी कुरालाई सामान्य लक्षण, स्वभाव लक्षणलाई जानिरहेको छ, बुझिरहेको छ भनेपछि बल्ल शरीरमा देख्दा आउँछ, ए यसलाई भनेको पो रहेछ, यसलाई भनेको पो रहेछ। शरीरमा फेरि सुनेको पनि छ, शरीरमा पनि देख्यो। अब दुई प्रकारले नै बुझ्दै गयो। र विज्ञान नाम रूप सलायतन फस वेदना पञ्चखण्ड दुई कोठामा भए जस्तै यिनीहरूको स्वभाव, यिनीहरूको लक्षण के छ त भन्दाखेरि चाहिँ जाति जरा मरण। यिनीहरूको सामान्य लक्षण के छ? जाति जरा मरण। जाति भनेको अरूको उत्पत्ति भएको, जरा भनेको एकछिन टिकेको, मरण भनेको एकछिन मर्यो, बिग्रियो, अरूको बिग्रेको बिग्रियो। भन्दाखेरि दुई कोठामा दुई कोठा सत्यबाट हेऱ्यो भने अरूको दुःख सत्य हो, चार कोठा पनि सत्यबाट हेऱ्यो भने अरूको दुःख सत्य हो, दुःख सत्य हो, दुःख सत्य हो, दुःख सत्य, दुःख सत्य मिल्छ। र कालबाट हेर्ने हो भनेपछि चाहिँ यो चार कोठा अनागत कार्य विभाग, के विभाग हो? अनागत कार्य विभाग, कार्य। अनि दुई कोठा पनि पछुपन्न कार्य विभाग। विभागबाट हेर्ने हो भने चाहिँ कार्य मिल्छ र यो चाहिँ चार कोठा अनागतको हो, दुई कोठा चाहिँ पछुपन्नको। के को हो? पछुपन्नको। यता हेरे मात्रै, यता नहेर्दा तपाईँहरू छोडिनुहुन्छ। मैले यहाँ केलाई जनाउनु खोजेँ अन्तिम देख्नुहुन्छ, यी यसलाई पो भन्न खोजेर घुमाइ घुमाइ ल्याउनु भयो रहेछ। हुन त तपाईँलाई नबुझ्ने गरी घुमाउन खोजेको चाहिँ होइन, यता मन लगाउनको लागि, के लगाउन लागि? मन लगाउन लागि, अलिक ध्यान लगाएर सुन्नको लागि तानिरहेको, के रहेको? तानिरहेको। भन्दै पनि कति अप्ठ्यारो गरी देशना गर्नुहुन्छ होला चाहिँ नसोच्नुहोस्। अप्ठ्यारो छ? छैन, छैन, कहाँ छ र? सोच्दा आउन भन्थे, हलो भन्थे चाहिँ कति राम्रो देशना गर्नुभयो भन्नुहुन्छ होला कसैसित गएर। अनि उहाँले फेरि सोध्लान्, के चाहिँ बुझ्नुभयो भने चाहिँ खोइ त्यो त केही पनि जान्दिनँ, त्यस्ता खालका। तपाईँ हामी त्यस्ता खालका छौँ कि। कुनै कोहीलाई त्यस्तो पनि हुन्छ, भित्र त बुझेँ भन्थे चाहिँ फेरि भनौँ त भन्न चाहिँ आउँदैन होइन। यस्तो पो रहेछ, भित्र त बुझ्यो फेरि भन्न चाहिँ आउँदैन। भन्न कहाँ आउँछ र? भन्नको लागि भगवान्ले उपदेश गर्नुभएको शब्दहरू यिनलाई आफ्नो जिब्रोमा पड्किने गरी मुखाग्र गर्न पर्यो। के गर्न पर्यो? तब बल्ल मनमा पनि प्रष्ट देखिरहेछ, भन्दाखेरि पनि जिब्रोमा पनि फरफर फरफर आइरहेको नै हुन्छ नि। मनमा त छ, मुखमा चाहिँ छैन भने त अब अप्ठ्यारो हुन्छ नि, हो कि होइन? भन्दाखेरि अवबोध गरी मुखाग्र गरी अवबोध गर्नु दुइटैको चाहियो कि चाहिएन? मुखाग्र पनि पर्यो, अवबोध पनि गर्न पर्यो। मैले अहिले यहाँ जनाउन खोजेको चाहिँ 12 अङ्ग हाम्रो शरीरमा अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तणहा, उपादान, कर्म, भव, जाति, जरा र यस प्रकारले चक्रको रूपमा पनि घुमिरहेको छ। चक्रको रूपमा पनि घुमिरहेको छ। हाम्रो मनमा चाहिँ चक्र जस्तो होइन, त्यसरी होइन। हाम्रो मनमा घुमिरहेको चाहिँ त्यसरी होइन। यो 12 अङ्ग एकैचोटि भएको छ। के भइरहेको छ? एक मिनटमा 1 लाख करोड भइरहेको छ एकैचोटि। बाहिर बुझाउँदाखेरि पो तपाईँहरूलाई एउटा एउटा अविद्या पर, अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप एउटा एउटा बुझाउन परेको छ। पहिला त्यसरी नै बुझाउन पर्छ। अनि शरीरतिर फर्केर हेर्दाखेरि यो 12 अङ्ग त होइन रहेछ। हाम्रो मनमा एउटा चित्तमा 12वटै नै यी 12वटै अङ्ग झल झल भइरहेछ। के भइरहेछ? ज्ञान नभए, ज्ञानले नहेरेको बेलामा। केले नहेरेको बेलामा? ज्ञानले नहेरेको बेला 12 अङ्ग त यसरी पो हुँदो रहेछ भन्ने कुरालाई जनाउन खोजेको। र हुँदाखेरि दुई कोठा अरूको दुःख सत्य हो। दुःख सत्य भने तापनि कार्य विभागले हेर्ने कारण कि कार्य हो। अनागतमा चार कोठा पनि विभागले हेर्ने हो भने कारण कि कार्य हो? कार्य। कार्य कार्य पनि मिल्छ। दुःख सत्य सत्यबाट दुःख सत्य दुःख सत्य पनि मिल्छ। र दुई कोठामा पञ्चखण्ड नाम रूपको, चार कोठामा जाति जरा मरण भनेर। जाति जरा मरण किन त भन्दाखेरि पञ्चखण्डको लक्षण नै सामान्य लक्षण नै अरू कि जाति जरा मरण हो। के लक्षण अरे? के लक्षण अरे? सामान्य लक्षण। सामान्य लक्षण भन्ने बित्तिकै नि चार कोठालाई टप्प टिपेर दुई कोठामा आएर जोडिदिउँ। कहाँ आएर जोडिदिउँ? चार कोठालाई टप्प टिपेर दुई कोठामा आएर जोडिदिउँ। अब के रह्यो? एक कोठा र तीन कोठा। एक कोठालाई हेरौँ, एक कोठा अविद्या र संखार, एक कोठा अरू अविद्या र संखार हो। 12 अङ्गबाट। के अङ्गबाट? 12 अङ्गबाट अविद्या र संखार, 12 अङ्ग एक कोठामा अविद्या र संखार छ। र सत्यबाट हेर्ने भने के सत्य? कारणबाट हेर्ने भने के कारण? अतीतको कारण, कारण कार्यबाट हेर्ने हो भने कारण कि कार्य? कारण, कारण हो। के हो? कारण। तीन कोठालाई पनि हेरौँ। तीन कोठा सत्यबाट हेर्ने के सत्य? समुदय सत्य। समुदय सत्य भनिन्छ। 12 अङ्गबाट हेर्दाखेरि समुदय सत्य तीन कोठामा के आउँछ? तणहा उपादान कर्मभव। तणहा उपादान कर्मभव सत्यबाट समुदय सत्य। कारण कार्यबाट हेर्ने भने कारण कि कार्य? कारण हो कि होइन? सत्य पनि मिल्छ अनि कारण पनि मिल्छ। र अतीतमा 12 अङ्गबाट मध्येमा अग्रसर अरू अविद्या थियो र पनि उसका साथी पछिबाट अविद्या छ भने त पछिबाट तणहा पनि छ कि छैन? तणहा पनि छ। 20 आकारबाट हेर्दाखेरि, 20 आकारबाट हेर्दाखेरि छ। र पनि अविद्या छ भने अविद्या अग्रसर छ भने पछिबाट तृष्णा आएकै हुन्छ। पछिपन्नमा पनि अग्रसर अरू आछ कि तृष्णा आछ? तृष्णा आए तापनि पछिबाट अरूले काम गर्छ कि अविद्याले पनि काम गरेको छ? यी दुईटा मिलेर काम गरेका हुन्छन्। के गरेर काम गरेका हुन्छन्? बाउ आमा जस्ता। के जस्ता? बाउ आमा जस्ता। यी बाउ आमालाई चाहिँ पाल्ने कि त्याग्ने हो र? हामी उल्टै घरकालाई चाहिँ त्याग्छौँ, यसलाई चाहिँ मनभित्र पुरा पालेर आएका हुन्छौँ। बाउ आमाले भनेको मान्दैनौँ, उपासिकाले भन्यो भने त गरिहाल्छौँ होइन? ज्ञान नहुँदा, के नहुँदा? ज्ञान भइसकेपछि त तँ जाए त म चाहिँ आमालाई छोड्दिनँ होइन र? बाउ तपाईँ जाए जाओस्, म चाहिँ आमालाई छोडेर कहीँ पनि जान्न। अब मेरो जिन्दगी जेसुकै होस्, वृद्ध आमालाई चाहिँ म छोड्दिनँ, बरु त्यो वृद्ध आमालाई म खोजेरै खेलाउँछु होइन र? त्यो कस्तो खालको मान्छेको कस्तो खालको व्यक्तिको मनमा हुन्छ यो धर्म बुझेकोमा होइन र? मातापिताको गुण बुझेकोमा। त्यही काम अविद्या र तृष्णा अग्रसर भएको छ भनेपछि ती काम गर्न सकिन्न। अविद्या र तृष्णालाई हामीले त्याग्नेतिर लागेका छौँ भने ती काम गर्न सक्छौँ।
ती काम भन्नाले वृद्ध बाबुआमालाई हामीले त्याग्नेतिर लाग्दैनौँ, अब झन् उहाँहरूलाई हामीले सक्दो उपकार गर्नेतिर लाग्छौँ। र हुँदाखेरि यो अविद्या र तृष्णा बाउ आमा रूपी भएका संसारमा घुमाउने बाउ आमालाई चाहिँ हामीले अरू गर्ने कि त्याग्ने, घरमा भएका बाउ आमालाई चाहिँ हामीले के गर्ने, पाल्ने, होइन र? त्यता पछि भनौँ, यता छोडिन्छ फेरि। र त्यसो हुँदाखेरि हामी पछुपन्नमा भएको अग्रसर अविद्या र तणहा भए जस्तो पछुपन्नमा यस दिनको ठाउँमा तणहा अग्रसर भए तापनि त्यसको पछिबाट अविद्या र संखार भने तापनि कर्म भव पनि साथसाथै छ भने बुझ्न पऱ्यो कि परेन? बुझ्न पर्यो भने बित्तिकै नै दुई तिनको ठाउँमा तणहा उपादान कर्म भव अनि अतीतको अविद्या संखार पनि यसैमा नै पऱ्यो कि परेन? तिनको ठाउँमा पऱ्यो कि परेन? पर्यो भनेपछि देख्नुभयो नि यहाँ त एक कोठालाई टप्प टिपेर कहाँ आएर जोडिदिने? तिनमा आएर जोडिदिने। अहिले रहेको के के रह्यो? 2 र 3, 2 र 3, 4 त हरायो। अघि लुक गराइदिएँ नि, 4लाई टप्प टिपेर कहाँ जोड्दै? 2मा, होइन त? एकलाई टप्प टिपेर कहाँ जोड्दै? अलिक दिमाग खलबल्यो भने चाहिँ एकछिन आफै गरेर जोडी हेर्नुहोस् न, हो कि होइन? यहाँ पो अँ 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 भनेको छ, छिटो छिटो पनि भनिरहेको छु। म पनि हिजो गएर मेरै देशना गरेकोलाई फेरि सुने, म त निकै बोल्दो रहेछु है, आफू आफूलाई कति छिटो बोल्दो रहेछु, घटाउँ भने कसरी घटाउने होला नि, छिटो पनि होला, छिटै छ हो, छिटै छ। र पनि मभन्दा छिटो बोल्ने कति हो कति छन् अरू विषयमा, कामगुणको विषयमा फुर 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 बोल्छ, मैले भेट्नै सक्दिनँ, कति छिटो बोल्छन्। र त्यसो हुँदाखेरि हामी यहाँ यो ठाउँमा एक कोठालाई टप्प टिपेर कहाँ आएर जोडिदिने? 3मा, 4 कोठालाई टप्प टिपेर 2मा भनेर रहेको के के हो? 2 र 3। 2 र 3 के लेखेको छ? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल 2 कोठा र 3 कोठा अरू के 12 अङ्ग हो, देखा पर्यो? ए देखा परेन। 12 अङ्ग हाम्रो मनमा क्षण क्षणमा भइरहेको हुन्छ भन्ने कुरा देखा पर्यो? पर्यो, परेन? विज्ञान नाम रूप सलायतन फस्स वेदना पञ्चखण्ड र तृष्णा तणहा उपादान कर्म भव हाम्रो शरीरमा अरू के क्षण क्षणमा भइरहेको छ, क्षण क्षणमा भइरहेको, क्षण क्षणमा भइरहेको हुँदाखेरि मैले भन्न खोजेको 12 अङ्ग हाम्रो शरीरमा एकनास निरन्तर भइरहेको छ। पहिला पहिला प्रथम दिनदेखि बुझाउँदै आउँदाखेरि त अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप एउटो एउटो बुझाउन पर्यो, हो कि होइन? साँच्चै हाम्रो मनमा यो 12 अङ्ग त अरू एकनास चलेको छ, त्यो पनि हाम्रो शरीरमा प्रत्यय समुपात कहाँबाट चलिरहेको छ त भन्दाखेरि यही सलायतनबाट घुम्छ। कहाँबाट घुम्छ? कहाँबाट घुम्छ? सलायतन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। हाम्रो शरीरमा प्रत्यक्ष समुपात कहाँबाट घुम्छ? यही सलायतनबाट, हो कि होइन? भन्दाखेरि हाम्रो प्रत्यक्ष समुपात शरीरमा प्रत्यक्ष समुपात कहाँबाट घुम्छ भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन। शरीर मनबाट नै एकनास निरन्तर चलिरहेको प्रत्यक्ष समुपात त्यहाँबाट घुमिरहेको हुन्छ भनेर त्यहाँबाट चलिरहेको हुन्छ। त्यसो हुँदाखेरि अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै नै अरू के 12 अङ्ग हो, 12 अङ्ग। अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै नै 12 अङ्ग हाम्रो शरीरमा एकनास घुमिरहेको छ। र कहाँबाट घुम्छ? प्रत्यक्ष समुपात शरीरमा ज्ञानले लगाएर फर्केर हेर्ने हो भनेपछि कहाँबाट घुम्छ भन्दाखेरि सलायतनबाट घुम्छ। सलायतन कहाँ छ भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन, हो कि होइन? गुरुमा त्यो पन्ना दिनुहोस् त एउटा, मेरो पन्ना कता गयो? र हाम्रो शरीरमा प्रत्यक्ष समुपात यसरी घुमेको छ भनेर पन्नामा पनि लेखेछ कि लेखेको छैन? अनि आँखा र रूप ठोकिनाले के हुन्छ? देखेको मन। के मन हो? देखेको मन। कान र शब्द ठोकिनाले सुन्ने मन। नाक र गन्ध ठोकिनाले गन्ध जान्ने मन। जिब्रो र रस ठोकिनाले रस जान्ने मन। शरीर र स्पर्श ठोकिनाले कायलाई काय विज्ञान उत्पन्न हुन्छ। कायमा काय विज्ञान उत्पन्न हुन्छ। कायलाई जान्ने मन, काय विज्ञानलाई जान्ने मन। र मनमा धम्म अरुण आएर ठोकिनाले के हुन्छ? सोचाइ मन। के मन उत्पन्न हुन्छ? सोचाइ मन उत्पन्न हुन्छ। यिनी मन जति छे ठाउँमा उत्पन्न भइरहेका त्यत्तिकै हो कि कारण कार्यले हो? होइन त। आँखामा पनि रूप आएर ठोकेको त्यत्तिकै कारणले हो, त्यहाँबाट बल्ल उत्पन्न भएर आउँछ देख्ने मन, देख्ने मनबाट तीर्ण सङ्गति फस्सो, फस्स पचया वेदना, त्यहाँभित्र संज्ञाले पनि काम गरेको छ, संस्कारले पनि काम गरेको छ। त्यो आरमनतिर मनलाई, आरमनमा एकनास त्यसैमा केन्द्रित गर्नको लागि एकाग्रले पनि काम गरेको छ। त्यही आरमनतिर मनलाई फर्काइदिएको होइन कि झुकाइदिरहेको मनसिकार त्यसैमा नै छ। यिनी सातवटा चित्त र चैतसिक मिलेर अरू के काम गरिरहेका छन्, काम गरिरहेको आँखा, कान, नाक, जिब्रो, शरीरबाट यस प्रकारले चैतसिकहरूले काम गरिरहेको छ। कारण कार्यको लहरमा यसरी काम गरिरहेकोलाई कुनै यो ठाउँमा यसरी एक एक गरी एउटा एउटा छुट्याएर बुझाउन पर्यो र शरीरमा पनि छुट्याएर देख्न पर्नुको कारण किन यसरी देख्न परेको, किन यसरी हेर्न परेको होइन त? यसलाई पनि जान्न परेको परेन। यो ठाउँमा एउटा पनि आत्मा भन्ने छैन। नत्र भनेपछि कसले देख्यो? मैले देखेँ। कसले यो मैले देख्न कसले देखिरहेछ? आत्माले देखेको। आउँछ कि आउँदैन? न मैले देखेको न आत्माले देखेको। म भन्ने पनि छैन, आत्मा भन्ने पनि छैन। सिर्फ के को लहर चलेको छ? नामरूपको लहर छ। के को लहर? नामरूपको लहर। त्यो पनि त्यत्तिकै चलेको छैन, कारण कार्यको लहरमा। कुनै बेलामा कारण अगाडि हुन्छ, कुनै बेलामा कार्य अगाडि हुन्छ, कुनै जग्गामा कारण कार्य एकैचोटि पनि चलिरहेको छ। छोटकरीमा भन्दाखेरि कारण कार्यको लहर। के को लहर हो? कुनै आत्मा भन्ने पनि छैन। आत्मा दृष्टि हटाउनको लागि एक एक गरी छुट्याएर बुझ्न परेको छ। के दृष्टि हटाउनको लागि? हाम्रो आत्मा दृष्टि छापा गरेको कति कति गरेको छ भन्दाखेरि अनगन्ती अनगन्ती जन्मदेखि गरेर आएको बल्ल बल्ल सुन्न पाएको छ। त्यही पनि सबैले बुझ्न सक्दैन। यहाँ भन्ने बेलामा भन्नु भन्नु एकछिनमा उस्तै हो, होइन त? ए आत्मालाई मार्न हुन्न, होइन त? भोकै नराख, 12 बजे खाइदिइहाल। हामीलाई देशना गरेका नि एउटा उपासकले, 12 बज्यो हामी त लिन्नौँ। ए आत्मालाई यो परमात्माले गराइदिएको आत्मा हो, आत्मालाई भोकै राखेपछि भोकै राखेर कोही पुण्य मिल्छ अरे। ला उसले भनेको पो हो कि हो कि जस्तो नि। हजुर, आत्माले दिएको परमात्मा हो, परमात्मालाई भोकै राखेर तपाईँलाई पुण्य मिल्छ भन्छ है उसले त। अझ 12 कटो हामीको नियममा 12 कटेर लिनेको दस्तुर छैन। सिलो अरू कि सिलो उसले मजाले अझ कराएर उपदेश दिएको सबैले सुनिरहेको थिए गाडीमा। अब हामी के भन्ने, पाहुना हौँ होइन त? धन्न हाम्रा भन्तेजीले त्यो तपाईँको कुरो हो भनेर ऊ पनि चुप होला। त्यस्ता हुन्छन्। त्यो तपाईँको कुरो हो भने उसले पनि अँ मेरो कुरो हो नि भन्यो, अँ चुप होला, केही त भनेन। त्यस्ता पनि हुन्छ। तपाईँहरू त हुनुहुन्न नि, के हुनुहुन्न होइन त? अस्ति भन्यो नि बिहारमा भने चाहिँ स्कुलमा भनेपछि चाहिँ भूगोल गोलो, घर पुगेपछि चाहिँ चेप्टो। र यसले एक एक गरी विज्ञान नाम रूप सलायतन फस स्वाभाविक लक्षण सामान्य लक्षण नभएको लागि भएकोलाई हो, भगवान्ले भएकोलाई देखाउनु भएको छ, सही भएकोलाई भन्नुभएको छ। स्वभाव लक्षण सामान्य लक्षण दुइटै यहाँ हाम्रो ज्ञानले छुन पनि सक्छ। जति जति खोज्दै जाऊँ उति उति भेटिन्छ, जति जति खोज्दै जाऊँ उति उति हामीले भेट्दै जान्छौँ, देख्दै जान्छौँ, पाउँछौँ। अवश्य नै हामीले छुन पनि सक्छौँ। हिम्मत चाहिँ नहारौँ, हो कि होइन? हिम्मत चाहिँ नहारौँ, नत्र भनेपछि हामी गर्दा गर्दै एक दुई पालि शिविर चढ्यो, उही फेरि उही आत्मा दृष्टिमै पुग्छौँ। कहाँ पुग्छौँ? आत्मा दृष्टिमै पुग्छौँ। त्यो अरू के मिथ्यावादी हो? चक्रबाट हेर्ने हो भनेपछि ज्ञानको क्षेत्रबाट हेर्ने हो भने त्यो अरू के मिथ्यावाद हो। अरूलाई भनेको कि यहाँ मिथ्या यो नामरूपलाई नबुझिकन व्यक्तिलाई भनेको कि नामरूप नबुझ्ने व्यक्ति नबुझेकोलाई भनेको नामरूप नबुझ्नाले हामी मिथ्या दृष्टि भएका छौँ। नामरूपलाई बुझ्यो भन्ने बित्तिकै नै सम्मा दृष्टिमा आयो कि आएन? नामरूपलाई बुझ्यो भने सम्मा ए म भन्ने पनि रहेनछ, ऊ भन्ने पनि त रहेनछ, गराइदिने आत्मा भन्ने पनि त रहेनछ। सिर्फ यहाँ त पञ्चखण्ड नामरूप जति खोज्दै गयो उति यहाँ भेटिरहेको छु। उसले गराइदियो यसले गराइदियो भने त अर्काको भनाइमा मात्रै छ। साँच्चै खोज्दै जाउँ भने त कतै भेटिन्न। उसले पनि देखेको छैन, उसले पनि देखेको पनि छैन। परम्परागत जस्तै देखि नै भन्दै भन्दै आएका मात्रै हो। यथार्थ यही हो मैले देखेर आएको भनेर देखाउने कोही पनि छैन। अन्धविश्वास, के विश्वास? अन्धविश्वास। यसले त अन्धविश्वास अन्धोपनाले होइन नि भगवान्ले बताउनको। शरीरमा ज्ञानले हेर्नु त जति समाधि लगाएर जति ज्ञान लगाएर हेर्दै हेर्दै जानुहोस्, अभ्यास गर्दै जानुहोस्, यहाँ प्रत्यक्ष देखिँदै देखिँदै आइन्छ, हो कि होइन? वेदनाको स्वभाव पनि देखिरहेको छ, रूपको स्वभाव पनि देखिरहेको छ, चित्तको स्वभाव पनि देखिरहेको छ।
स्वभाव धर्मलाई देखिरहेका छौँ। त्यसलाई अझै आर्य ज्ञानले हेर्दाखेरि त अनित्य पनि भइरहेको छ। के भइरहेको छ? अनित्य पनि भइरहेको छ। यहाँ त साँच्चै बिग्रेछ, मैले देखेरै भनेको के हो?
देखेर।
तपाईँहरूले भन्नुहुन्छ पछि, अहिले त होइन नि, मैले देखेरै भनेको, भगवान्ले पनि देखेरै भन्नुभएको रहेछ।
हजुर।
तब बल्ल मनमा अरू उत्पन्न भएको, भगवान् उत्पन्न हुनुभयो, बाहिर उत्पन्न भन्नुभएको कि मनमा? अब भगवान् मनमा उत्पन्न हुनुभयो भन्ने बित्तिकै नै अब त्यो अब हल्लिन्छ।
हाल्ने।
जति आत्मा दृष्टि, जति नै बाहिरका व्यक्तिले जति नै आत्मा छ भने तापनि, परमात्मा छन् भने तापनि अब लागिन्छ र? लागिन्न। उसलाई निखो निद्रा पनि लागिन्न। फेरि बिचरा बुझेकै छैन, हामी पनि त्यस्तै थियौँ।
लाग्यो।
त्यसले धर्म सुन्दिन त हुन्थ्यो नि, होइन त? सुन्थ्यो। 12 अङ्गलाई देशना शिविर गरेर 12 अङ्गको विषयलाई राम्रो सुन्दै पनि त यसले त बुझ्न सक्थ्यो। हामी पनि त्यस्तै बुझेर आएका हौँ। तपाईँहरू दया गर्नुहुन्छ, मैत्री पुऱ्याउनुहुन्छ, उसलाई पैसा दिइदिए भए होस्, घरको काम गर्दै गर्दै उसलाई शिविर चढाउनुतिर ल्याउनुहुन्छ। कता पठाउनुहुन्छ? ध्यान शिविर। छोरा शिविर जा, तेरो काम बरु म गर्दै, तेरा नाति पलाती म हेरिदिन्छु, तेरा नाति पलातीका गुमुत मैले सोधिदिन्छु, होइन त? नभए पनि सोधिदिनु भएकै छ। अब गर्दिन, शिविर चढ्न जाओ, धर्म बुझ्न पर्छ, नत्र पछि हामी पनि अन्धै थियौँ, तिमीहरू पनि अन्धै हुन्छौ, तिमीहरू अन्धा भए तिमीहरूका छोराछोरी पनि अन्धा नै हुन्छौ। जाओ जाओ, कहाँ जाओ? शिविर पनि अनेक प्रकारका छन् नि। कस्तो के शिविर हो? ध्यान शिविर। प्रत्यसमुत्पाद बुझ्न जाओ, होइन त? पठाउनुहुन्छ कि कता पठाउनुहुन्छ? पठाउनुहोस्, पठाउनुहोस्। आफूलाई पनि हित हुन्छ, उनीहरूलाई पनि हित हुन्छ, उनीहरूका पछि आउने सन्तानलाई पनि हितै हुन्छ, कल्याण हितै हित हुन्छ, सबैलाई हित हुने काम हो कि होइन? सबैलाई हित हुने काम हो। त्यसो हुँदाखेरि यहाँ पच्चुपन्न विज्ञान नाम रूप सलायतन फस्स वेदनालाई एक एक गरी जान्न परेको नै अरूलाई हटाउनको, आत्मदृष्टिलाई हटाउनको लागि हो। आत्मदृष्टिलाई हटाउनको लागि नत्र भनेपछि हामी कस्तो तक पनि भइन्छ त भन्दाखेरि मिलिन्द प्रश्नमा नागसेन भन्तेले, मिलिन्द राजाले नागसेन भन्तेजीलाई सोध्नुभयो कि, महाराजले सोध्नुहुन्छ कि नागसेन भन्तेजीलाई, यो जान्ने जान्ने भन्ने आत्मा छ कि छैन, छ कि छैन भन्ते भनेर सोध्नुहुन्छ मिलिन्द राजाले। अनि मिलिन्द नागसेन भन्तेले पनि फेरि सोध्नुहुन्छ कि उहाँलाई, यो जान्ने जान्ने भन्ने के हो, मलाई फेरि सम्झाउनुहोस्, फेरि बुझाउनुहोस् त भन्नुहुन्छ। यो जान्ने जान्ने भन्ने के हो तिमी फेरि सम्झाउनुहोस् त भन्दाखेरि उहाँले फेरि भन्नुहुन्छ कि यसरी के हाम्रो मनभित्र बसे जीव आत्मा हाम्रो मनभित्र रहेर अरे आँखाबाट रूप देख्छ, कानबाट शब्द सुन्छ, नाकबाट गन्ध जान्दछ, जिब्रोबाट रस थाहा आस्वादन गर्छ, जिब्रो रस थाहा पाउँछ, शरीरबाट फर्व, मनबाट धम्मलाई चिन्छ बुझ्छ। यसरी के अरे यो शरीरभित्र के बसेर अरे जीव आत्मा। उसले भनेको, कसले भनेको? मिलिन्द राजाले। उसको लेखा त्यस्तो खालको, उसको भनाइ अरूको आत्मा दृष्टि हो। त्यसलाई तपाईँहरूले फेरि उत्तर, मिलिन्द राजालाई तपाईँहरूले अब उत्तर दिन सक्नुहुन्छ होला नि, अब त सकिन्छ नि, आत्मा भन्ने छैन होइन त?
अब त सक्छ। छैन। हजुर।
उसले आत्मा दृष्टिबाट भन्यो, आत्माभित्र आत्माले देख्दो रहेछ, आत्माले गन्ध लिँदो रहेछ, आत्माले नै रसलाई जान्दो रहेछ, आत्माले नै धम्महरूलाई बुझ्दो रहेछ। अरूले हो कि आत्माले हो? जीव आत्मा कहाँ बसेको छ अरे? हाम्रो शरीरभित्र।
आत्मा।
भगवान्ले भन्नुभएको छ, सम्मा सम्बुद्ध भगवानको उपदेशमा त्यो छ।
भन्नु छैन।
हामी भगवान्लाई त मान्छौँ र पनि भगवानको उपदेशलाई चाहिँ फ्याँकिदिएका थियौँ पहिला है।
हजुर।
भगवान्लाई त मान्छौँ, माने तापनि दृष्टि चाहिँ अरूको आत्मा दृष्टि नै थियो।
आत्मा।
हुँदाखेरि यसले भगवानको उपदेशबाट हेर्दाखेरि आत्मा भन्ने केही पनि रहेनछ, नामरूपको लहर मात्रै रहेछ। के को लहर हो? नामरूपको लहर मात्रै रहेछ भनेर त्यहाँ त झन् मिलिन्द राजाले नागसेन भन्तेजीले त्यसरी हो, त्यसरी हो, त्यसरी भन्नुभयो। त्यसरी हो भनेपछि अरे एउटा व्यक्तिलाई मुख बन्द गरिदिनु अरे, एउटा व्यक्तिलाई मुख चरक्क सिलाइ बन्द गरिदिनु, टेपले बाँधिदिनु र अरे त्यो मान्छेलाई म भएको हन्डीमा मह नि गुलियो, म हो कि मह हो, म हो कि मह हले हन्डीमा डुबाइदिनु अरे। डुबाइदिएर त्यो गुलियो महको रसलाई थाहा पाउन गरी, त्यो आत्मालाई थाहा पाउन गरी थाहा पायो कि पाएन भनेर सोध्नु अरे। यदि जिब्रो नै मुखै बन्द गरिदिएको छ भनेपछि रस गरेर ठोकिन सक्दैन।
रस गरेर ठोकिन पाएन भने फस पनि तीर्ण सङ्गति फसो, फस पनि हुन पाएन। फस हुन पाएन भनेपछि संज्ञाले पनि काम गर्न सकेन। संज्ञाले काम गरेन भनेपछि वेदनाले पनि काम गर्दैन। वेदनाले काम गरेन त्यहाँ संस्कारले पनि केही काम गर्न सक्दैन। मन नै उत्पन्न भएन भनेपछि होइन त, मन नै उत्पन्न भएन भनेपछि वेदना पनि हुन्छ। अब त्यहाँ तीर्ण सङ्गति फस्सो, जिब्रोमा अरू आएर ठोकिन रस ठोकिन पर्यो। रस ठोक्यो भन्ने बित्तिकै नै अरूको रस जान्ने मन उत्पन्न हुन्छ। रस जान्ने मन उत्पन्न हुन्छ र यो के हो भनेर विचार गर्दाखेरि रस ठोकिन्छ र फस्स, तीर्ण सङ्गति फस्सो, फस्स पचाया ए यो त महको रस हो। के को रस हो? महको रस हो भनेर स्वादले अनुभूति पनि गर्छ गर्दैन? अनुभूति गरेको अरूले के वेदनाले हो? यहाँनिर अरूको लहरले चलेर कारण कार्यको लहरले। यदि आत्माले देख्ने हो भने त आँखा फुटेकाले पनि देख्न पर्यो, पऱ्यो कि परेन? उसले त त्यहाँनिर अर्को उपमाले पनि भनेको छ कि यसरी के भनेर कसरी भन्नुहुन्छ त भन्दाखेरि हामी अहिले यो सभामा बसेका छौँ अरे, हामी यो सभामा बसेका छौँ। सभामा बसेर हामी पूर्व दिशालाई देख्न पनि सक्छौँ। पूर्व दिशालाई हेर्ने इच्छा छ भनेपछि पूर्व झालतिर गएर हेर्छौँ। पश्चिम दिशालाई देख्ने इच्छा छ भनेपछि पश्चिम झालमा गएर हेर्छौँ। झेल हो कि झाल? झ्याल आदि झ यो आँखा झ्याल, ठिकै छ। उत्तर दक्षिण झाल त छ कि छैन? छ। र यहाँ भित्र बसेको व्यक्ति जता जता हेर्ने इच्छा हुन्छ त्यतैतिरबाट ऊ हेर्न सके जस्तै अरे त्यो जीव आत्मा पनि अरे हाम्रो शरीरभित्र बसेर जता जता हेर्ने इच्छा हुन्छ त्यतै त्यतै हेरेको हुन्छ अरे। कता कता हेरेको हुन्छ? त्यतै त्यतै हेरेको हुन्छ। जता जता हेर्ने इच्छा हुन्छ त्यतै त्यतै नै हेरेको हुन्छ। ए त्यसरी हो, त्यसरी हो भनेपछि एउटा मान्छेलाई मुख बन्द गरिदिनु र अरे मुख बन्द गरेर त्यो रसलाई थाहा पाउने गरी थाहा पाउँछ कि पाउँदैन भनेर सोध्ने हो भनेपछि त्यो आत्माले थाहा पाउँछ? अब थाहा पाउँदैन, आत्माले थाहा पाउन सक्दैन। जिब्रोको बाहिरी रूप भित्री रूप जिब्रो प्रसाद रूपमा आएर ठोकिएन भनेपछि त्यो रसलाई जान्ने मन उत्पन्न हुन नै सक्दैन। हुँदाखेरि भित्र मन भने पहिलेदेखि बसिरहेको छैन, कारण जुटे मात्रै उत्पन्न हुन्छ। भित्र बसिराख्ने चिज हो कि कारण जुटेर उत्पन्न हुने हो? हो, त्यसलाई बुझ्न पर्यो। भित्र बसिराख्ने चिज यहाँ केही पनि छैन, कारण जुट्छ निरोध भइरहेको छ, कारण जुट्छ निरोध भइरहेको छ। हुँदैन हाम्रो शरीरमा आँखा कान नाक जिब्रो शरीर मनबाट एकनास मन त उत्पन्न भइरहेको छ कि छैन? यो अरूको लहरमा, कारण कार्यको लहरमा पहिले यहाँ देख्ने मन, पहिले यहाँ सुन्ने मन, पहिले यहाँ गन्ध जाने मन यहाँ बसिरहेको छ? बसिरहेको छैन। भवमा चित्त पनि यहाँ पहिले यहाँ बसिरहेको छ? बसिरहेको छैन। ऊ पनि त्यत्तिकै यहाँ भवमा चित्तको आरोहण पनि अरू अतीतको हो, अतीतको हो नि। जति तक त्यो वेगले उछिट्याइदिएको छ उति तक हामी बाँच्न सक्छौँ। त्यो कर्मले जति कति तक बचाउन सक्छ त्यति नै बाँच्छौँ। हामी भोलिको टुङ्गो छैन। हाम्रो कर्म कस्तो प्रकारको ल्याएका छौँ हाम्रो ज्ञानले देख्न सकेका त छैन। जस्तो जति वेगले उछिट्याइदिए तापनि त्यति हामी बाँच्ने हो, तर पनि हाम्रो भोलिको हामीलाई पक्का छैन। हाम्रो कर्म अतीत कर्मले उछिट्याइदिएको छ, भोलि पनि मर्न सक्छौँ। र त्यसो हुँदाखेरि अतीतको कर्म उछिट्याइदिएसम्म हामी चलिरहेका छौँ। हुँदाखेरि त्यो भवङ्ग चित्तलाई, भवङ्ग चित्त उत्पन्न भइरहेको पनि अरूले कर्मले हो। अहिले पछिपन्नमा पवतीमा चलिरहेको आँखा कान नाक जिब्रो शरीर मनमा देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन आदि एकनास उत्पन्न भइरहेको पनि अरूले कारण कार्यले हो। यति भए कारण कार्य अलिक त देखा पर्यो होला, देखा पर्यो। हामी यसरी एउटा गरी यसरी एक एक गरी छुट्याएर जान्न परेको अरूलाई हटाउनको लागि आत्मावादीलाई हटाउन हो, आत्मावादीलाई हटाउनको लागि हो यसरी भनिराख्नु परेको छ, यसरी कोसिस गरिराख्नु परेको छ। नत्र भनेपछि उसले गराइदिएको, यसले गराइदिएको, मैले गराएको, ईश्वरले गराइदिएका हुन्, फलानुले गराइदिएको, फलानीले गराइदिएकी, आउँछ कि आउँदैन? जे जे भए तापनि अरूले बनेको कारण कार्यले हो। समुति सत्य अनुसारले त मैले गरेको, बाउले गर्नुभएको, आमाले गर्नुभएको, छोरोले गरेको भन्न परेको परेन? भन्तेजीले भन्नुभएको, उसले गरेको समुति सत्य केले हो? ज्ञानको क्षेत्रबाट हेर्ने हो भने त अरूको लहर चलेछ कारण कार्यको होइन त। यो शिविर चल्नको लागि पनि विचार गर्नुहोस् त, कारण कार्य देशना गर्ने भन्तेजी चाहियो होइन त, सुन्ने योगीहरू पनि चाहियो, दानी दाता चाहियो, बस्ने आवास चाहियो, वेयावचा पनि चाहियो, यी माइक पनि चाहियो, क्यामेरा पनि चाहियो, चाहियो चाहियो, थुप्रै विषयहरू छ कि छैन? आफ्नो काम गरेका छन् गरेका छैनन्? मैले गरेको कसले भन्छ भन्नुहुन्छ? धर्मबाट, ज्ञानको क्षेत्रबाट त्यो चाहिँ भन्ने अरूलाई भन्ने कुरो होइन। फेरि आफ्नो अभिमान आयो भन्ने बित्तिकै नै होइन, विचार गर्न। यहाँ कारण कार्यको लहर छ, आफ्नो सक्दो ठाउँबाट काम गरिरहेका छस्, आफूलाई सम्झाएको है, फेरि तपाईँलाई होइन। यो चाहिँ आफ्नो सक्दो ठाउँबाट काम गरिरहेका छस्, मैले गर्छु भने किन त अभिमान बढाउँछस्? अरूलाई कि आफूलाई हो? तपाईँले पनि त्यस्तै होइन र? यहाँ कारण कार्यको लहर मात्रै छ, तैँले जानेको केही पनि छैन, होइन त? उता गुरु भन्तेले देशना गर्नुभएको नोट गर्न पर्यो, लेख्न पर्यो, पढ्न पर्यो, यहाँ देशना गर्न पर्यो, सबै कारण कार्यको लहर हो। मैले जानेको त केही पनि छैन। ऊ हो त नि, मैले जानेको त केही पनि कहाँ छ र? म त छैन, होइन? कहाँ छ र? म त सिर्फ के छ? नामरूपको लहर। यसरी मनन गर्ने हो भने चाहिँ तपाईँलाई ठिकै होइन र? गर्ने पनि त यसै त हो। त्यसैको लागि बुझ्नुहुन्न कि भनेर ध्यान लगाएर हेर्नु। पहिला वेदनाको स्वभावलाई भेट्न सके वेदनाको, विज्ञानको स्वभावलाई भेट्न सके विज्ञानको, रूपको स्वभावलाई भेट्न सके रूपको स्वभावलाई, पहिला स्वभाव लक्षणलाई देख्नु। के लक्षणलाई? त्यहाँपछि बल्ल सामान्य लक्षणलाई देख्नु। त्यही स्वभाव लक्षणलाई पनि खण्डमा सिधै नहेर्नु अरे मगोस्यारो, पहिला नहेर्नु अरे, हेर्न कोसिस नगर, एकछिन विपश्यना आचरण गर्न एकछिन नगर्नु अरे, पहिला सुनेर बुझ्नु। के गरेर बुझ्नु? अहिले भने जस्तै आज 10 दिन तक 9 दिन भयो, एउटा एउटा गोरु गाडाको रूपमा पहिला बतायो, अनि यसको स्वभाव लक्षणलाई अनि सामान्य लक्षणलाई सुनायो गुरु भन्तेजीबाट। मबाट छिटो छिटो भन्छु, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अब एउटा एउटा भनिँदैछ, भने अनुसारले तपाईँहरू बुझ्नु पनि हुँदैछ। यो अरू के सुनेर बुझेको, सुनेर पनि बुझ्न पाइयो कि पाइएन? पहिला यसरी सुनेर बुझेर दृष्टि शुद्ध पार्नु अरे, सुनेर बुझेर दृष्टि शुद्ध पार्नु, सुनेर बुझेर दृष्टि शुद्ध पार्नु र त्यहाँपछि बल्ल आफ्नो शरीरमा ज्ञानले हेरेर भावना गरेर दृष्टि शुद्ध पार्नु। के गरेर दृष्टि शुद्ध पार्नु? भावना। ती यहाँ पोइन्ट जानेर पनि बुझ्नु, भावना गरेर पनि बुझ्नु, भावना गरेर पनि बुझ्नु। त्यसलाई भन्छ जानेर बुझ्नु, भावना गरेर बुझ्नु। अब एकछिनमा ध्यान बस्नुहुन्छ, भावना गरेर बुझेको के हो? भावना गरेर बुझेको। त्यसलाई भनिन्छ कि पहिला हामीले बुझ्नको लागि सामान्य लक्षणलाई, स्वभाव लक्षणलाई पहिला देख्न अगाडि कोसिस गर्नु। ए यो वेदना हो, यो वेदनाको स्वभाव हो, यो चाहिँ रूपको स्वभाव हो, पृथ्वीको स्वभाव, यो भारी पृथ्वीको स्वभाव, यो हल्का पृथ्वीको स्वभाव हो कि होइन? यो शरीरलाई चरप्प पारेर टिन्न बाँधेको छ, यो वायुको स्वभाव। के को स्वभाव हो? यो वायुको स्वभाव हो। यी खुकुलो हुँदै गयो, खुकुलो हुँदै गयो, खुलिँदै खुलिँदै पनि त आउँछ, हो कि होइन? हेर्दै जानु, ए यी वायुका स्वभाव, अब केही वायु पृथ्वी जानु, ए यी रूपका स्वभाव उत्पन्न भइरहेका छन्। के का स्वभाव हुन्? पृथ्वी आप तेज विचार गर्न जाने ठिकै छ, रूप उत्पत्ति भइरहेछ। के भइरहेछ? यो अरूलाई देखेको स्वभाव लक्षणलाई देखेको, स्वभाव लक्षणलाई देख्नुभएको। त्यहाँदेखिबाट हेर्दा हेर्दै हेर्दा हेर्दै ती विषयहरू त एकनास उत्पत्ति हुन्छन्, परिवर्तन भइरहेको हुन्छ। के भइरहेको हुन्छ? ए मिल्दैन है, पहिला उत्पन्न भएको र अर्को उत्पन्न भएको त मिल्दो रहेनछ है। देख्दै आयो कि आएन? देख्दै आयो, बिग्रिरहेको छ। के भइरहेको छ? बिग्रिरहेको छ। ए यहाँ त मिल्दो रहेनछ। मिल्न त मिल्छ र पनि मिल्दैन, मिल्न त मिल्छ र पनि मिल्दैन। त्यसरी देख्न पर्यो नि, हो कि होइन? तातो त तातो हो कि होइन? तातो प्रथम उत्पन्न भएको नि झप्प चस्स तातो, अनि अर्को त्यो तातो पनि बिग्रिन्छ, फेरि चस्स अर्को तातो उत्पन्न हुन्छ, हो कि होइन? तातो त तातो दुइटै हो कि होइन? तातो त तातो दुईटा मिल्छ, मिले तापनि मिल्दैन फेरि। त्यसरी त देख्न पर्यो, मिल्न त मिल्छ र पनि मिल्दो रहेनछ। त्यसरी देख्दै गयो भनेपछि चाहिँ अरूको लक्षणलाई देखे सामान्य लक्षणलाई स्वभाव लक्षण, सामान्य लक्षण, पञ्चखण्डको स्वभाव लक्षण पनि छ, सामान्य लक्षण पनि छ। त्यसरी हेरिरहेको चाहिँ ज्ञानले हेरेको। केले हेरेको? ज्ञानले हेऱ्यो। त्यसरी हेरिरहेको चाहिँ ज्ञानले हेरेको। त्यसरी हेरि नरहेको बेलामा चाहिँ यो वेदना तणहा 12 अङ्ग अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल 12 अङ्ग फनफनी घुमिरहेको छ। के भइरहेको छ? 12 अङ्ग फनफनी घुमिरहेको छ। र त्यसरी उसको सामान्य लक्षणलाई स्वभाव लक्षणलाई औडो औडो सतिपट्ठानमा बसिरहेको छ भनेपछि चाहिँ 12 अङ्ग देखिरहेको छ र यसको अनित्यतालाई बोध गरिरहेको छ भनेपछि चाहिँ त्यतिखेर 12 अङ्ग जोडिन पाएको छैन, काटिरहेको छ। के भइरहेको छ? यो वेदना र तणहा यो सन्धि काटिरहेको छ। के भइरहेको छ? यो सन्धि काटिरहेको छ भनेपछि हामी दाउरा हाल्ने काम गरेका छैनौँ। दाउरा हाल्ने काम गरेका छैनौँ भनेपछि त्यति दाउरा हाल्ने काम गरेका छैनौँ भनेपछि अनागतमा खण्ड नमिल्ने काम गरिरहेका छौँ। के नमिल्ने काम हो?
खन्द नमिल्ने काम। त्यसरी बुझेर 12 अङ्गको स्वभाव लक्षण, सामान्य लक्षणलाई जाति भी दुःख, जरा भी दुःख, व्याधि भी दुःख, मरण भी दुःख, अन्तिममा पञ्चोपादान खन्ध, पञ्चखन्ध मिलेको नै दुःख हो भनेर प्रष्ट बुझेर दान गर्नु, शील पालन गर्नु, होइन त? विपश्यना नै गर्न सकेन भने नगरेको बेलामा, दान गरेको बेलामा पनि है यो खन्द नमिल्नको लागि, यो आगो नपाउनको लागि, के नपाउनको लागि? आगो नपाउनको लागि दान गर्नु, शील पालन गर्नु, त्यसलाई भनिन्छ आसव क्षय वहम होतु, आश्रय क्षय होस् यो पुण्यको प्रभावले, यो पुण्यको प्रभावले भनेर यसरी दान गर्यो। त्यसरी दान गरेको छ भनेपछि पहिला पहिला पनि दान त गरेको थियो, अहिले पनि दान त गरेकै नै छन्। दान गर्न त पहिला पनि गरेको थियो, अहिले पनि गरेका नै छन्। के चाहिँ फरक भयो त्यो पनि त बुझ्न पर्यो, हो कि होइन? फरक त भयो नि। हामी अहिले दान गरेको त खन्द नपाउनको लागि, के नपाउनको लागि? हामी चिन्यौँ नि यो खन्द आगो हो, हो कि होइन? सताएको छ, केही क्लेश, मनमा क्लेश केही भएको छैन राख्दिन, र पनि जाति जरा मरण एकनास हुर्केछ कि हुर्केको छैन? शरीरमा बन्ने बिग्रिने भइरहेको छ, भइरहेको छैन? दिन प्रतिदिन हामी निदाएका छौँ भने तापनि अरू अघि जीर्ण भइरहेको छ, निदाएका छौँ क्लेश केही छैन भने तापनि अरू भइरहेको छ, रोगी भइरहेका छौँ, निदाएका छौँ केही क्लेश भएको छैन भने तापनि हामी अरू भइरहेका छौँ, मर्नेतिर गइरहेका छौँ। यो आगो त हुर्किरहेको छ नि, होइन त? अझ त्यति मात्रै कहाँ भने क्लेशले पनि डढाइरहेको छ, क्लेशले पनि डढाइरहेको छ। त्यस प्रकारका हामी सुनेर पनि बुझ्यौँ, के भएर बुझ्यौँ? ए हो रहेछ, खन्द मिल्ने काम चाहिँ नगर्नु रहेछ, देवलोक पनि राम्रो होइन रहेछ, पञ्चखन्द नै हो। ब्रह्मलोक पनि राम्रो जग्गा होइन रहेछ, पञ्चखन्द नै हो। मनुष्यलोक पनि राम्रो ठाउँ रहेनछ, पञ्चखन्द नै हो। चार अपाय त अब भन्नै परेन, पञ्चखन्द नै हो। त्यसरी बुझ्दाखेरि दान गर्दाखेरि पनि आसव क्षय वहम होतु। त्यसरी दान गरेको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि अरे धर्मलाई बुझेर दान गरेको छ भने चाहिँ सर्पलाई खुट्टाले कुल्चेर दान गरे जस्तै नै हो अरे। सर्पलाई खुट्टाले कुल्चेर, अब ढस्न पाउन्न नि उसले, पाउँछ त? पाउँदैन, ढस्न पाउँदैन। त्यो कर्मले फल दिएछ भने चाहिँ ध्यान शिविर जान जगाउँछ। ध्यान शिविर जानको लागि कसैले बाधा पार्न सक्दैन, तुरुन्त हल्का पाराले आउन सक्छौँ। देशनाहरू सुन्दाखेरि पनि छर्लङ्ग छर्लङ्ग बुझ्न पाउँछौँ। भावना आचरण गर्दाखेरि पनि अरूलाई भयो, अरूलाई एक दिनमा समाधि हुन्छ, आफूलाई एक घन्टामा समाधि हुन्छ, छिट्टै समाधि पनि हुन्छ, हो कि होइन? हामीले के पुण्य गरेका थियौँ? सर्पलाई कुल्चेर पुण्य गरेका थियौँ। शील पालन गर्दाखेरिमा त्यस्तै नै हो। यो शीलको प्रभावले म आसव क्षयको लागि उद्देश्य राख्छु। के को उद्देश्य हो? सर्पलाई खुट्टाले कुल्चेर शील पालन गरेको। समत भावना आचरण गरे पनि यो भावनाको प्रभावले के हो? आसव क्षय होस्। के क्षय होस्? विपश्यना त के हो यो थाहा पनि छैन, नभए तापनि ठिकै छ, देख्न नपाए तापनि ठिकै छ, बुझ्न नपाए तापनि ठिकै छ। ए खन्द मिल्नु चाहिँ दुःख रहेछ। के रहेछ? त्यसरी दान गरेको, शील पालन गरेको छ, भावना आचरण गरेको छ भनेपछि अरू कि सर्पलाई कुल्चेर गरेको, सर्पलाई कुल्चेर गरेको। त्यसो होइन भने चाहिँ सर्पलाई शिरमा राखेर काम गरिन्छ अरे। सर्पलाई कहाँ राखेर? होइन त? हामी पहिलाको दान त्यस्तै थियो कि थिएन नि? देवलोक जान पा, यो पुण्यको प्रभावले देवलोक जान पा, ब्रह्मलोक जान पा, मनुष्य लोकमा फेरि जन्म लिन पा, पा पाले नै छोड्यो, अहिले छोडेको छैन। पोइ पाउन पा, के पाउन पा, पा पा भन्ने गाना छ नि यहाँ नेपालमा। एउटा पूजा गर्न गइन्छ कि गइन्न? होइन त? यत्रो डल्लो अब बुझ्नुभयो त्यति भने पा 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 पा। ज्ञानको आँखाले हेर्छौँ ती विषयहरूलाई। के को आँखाले? के खोजेको त्यो? आगो होइन र? दुई कोठामा अरू खोजेको, आगो खोजेको, अप्ठ्यारो पर्यो होला, आगो होइन त? आगो बुझेको ज्ञानले, के को ज्ञानले? ठिकै छ, बुझ्नु भएको छैन भनेपछि सर्पलाई शिरमा राखेर दान गर्नुहोस्। कहाँ राखेर दान गर्ने? बुझ्नुभयो भने चाहिँ सर्पलाई कुल्चेर दान गर्नु, जसो गर्नुहोस् तपाईँकै हातमा छ। यहाँ त भनिदिनु हो, गर्नु नगर्नु त जेसुकै गर्नुहोस्। समय पुरा हो, साधु गर्नुहोस्। र आज समय पुरा भएको हुनाले सन्डेको रफ्तारले जान सक्नुहुन्छ।